दर्शकवृन्द, अहिले भुन्टी सिरियलमा भुन्टीले अंश मुद्दा लाएपछि यता भुन्टीको जेठानी श्रिया पागल भइरहेको छ। दर्शकवृन्द, अब सबै भुन्टीले अंशहरू लाने भई भनेर ऊ एकदम बौलाएर सुतिरहेको थियो सोफा सेटमा। त्यतिकैमा भुवनले देखेपछि उसले आफ्नो श्रीमतीलाई बोलाउँदा पनि नबोलेर यो मलाई चाहिन्छ, यो मेरो लानु पाउँदैनस् कि पाउँदैनस् भन्दै चिच्याउँदै त्यहाँनिर छटपटिरहेको देखेपछि भुवनले पानीले भिजाएपछि ऊ होसमा आउँछ। भुवन, तिमी यहाँ छौ, के भयो मुद्दा? भुन्टीले मुद्दा त हाम्रो सम्पत्ति लगिन, त्यसले जितिन कि के भयो भनेर भन्छ। तेरो अवस्था, तेरो बानी व्यवहार यही हो भने भुन्टीले लगेरै छाड्छ, सबै सम्पत्तिहरू लगेर छाड्छ, बुझिस्? तैँले घमण्ड गरेको कारणले गर्दाखेरि अहिले यो अवस्थामा हामी पुग्नु पर्यो र यस्तो भोग्नु पर्यो भन्दै भुवन पनि रिसाएर आफ्नो श्रीमती श्रियासँग अनि गुनगुनाइरहेको हुन्छ। श्रियाले जसरी भए पनि त्यसले म फिर्ता गर्नै लाउँछु भनेर भन्छ। अब के गर्दा पनि सक्दैनस्, कसरी सक्छस् त? उसको हक र अधिकार उसले पाएरै छाड्छ। उसले यति दुःख गरेर यो घरमा बसी सबैको माया गरी त आफ्नो श्रीमानले पनि बुझेन र तिमी जेठानी दिदीले पनि बुझिदिएनौ, त्यही भएर उसले अहिले अब यस्तो नराम्रो अनि सोच विचारमा लागि, त्यही भएर अब जे गर्छौ त्यही गर भन्दै भुवन पनि रिसाइरहेको हुन्छ श्रेयासँग। दर्शकवृन्द, यता भूपेन्द्र र भूपेन्द्रको घरमा राखेको गर्लफ्रेन्ड जेरी पनि उनीहरू अब भुन्टीलाई के गरेर हुन्छ, कसरी हुन्छ, यसलाई जसरी फकाएर हुन्छ कि ललाएर हुन्छ, सबै मुद्दा फिर्ता लाउनु पर्छ भन्दै कुराकानी गरिरहेका हुन्छन् उनीहरू फोनमा। अनि के हुन्छ, भूपेन्द्र जसरी भए पनि यो भुन्टीले बाँच्यो भने हामीले गरी खानु दिँदैन, बाँची खानु दिँदैन, बरु यसलाई सिधै दिनुपर्छ भनेर भन्छ। अनि भूपेन्द्र पनि अब सम्पत्ति लान्छ भन्दा बरु यसलाई हुन्छ, ठिकै छ भनेर भन्छन्। अब उनीहरूले यति धेरै नराम्रो पाप भुन्टीमाथि सोचिरहेको छ। दर्शकवृन्द, सबै उनीहरू फोनमा अनि कलमा बोलिरहेको अब यता सुकुमायाले बाहिरपट्टिबाट सबै रेकर्ड गरिरहेको छ। दर्शकवृन्द, भूपेन्द्रले केही थाहा छैन। अब भुन्टीलाई मारेर के गरेर हुन्छ, सम्पत्ति केही नपाउने गरी अनि पार्नुपर्छ, हाम्रो सम्पत्ति लग्यो भने त बर्बादै हुन्छ भनेर भनिरहेको हुन्छन् उनीहरू। तर पनि सुकुमायाले सबै रेकर्ड अहिले लिइरहेको देखेपछि भूपेन्द्र अहिले छाँगाबाट झरिरहेका हुन्छन्। जहिले पनि उनीहरूले भुन्टीमाथि नराम्रो नराम्रो कुराहरू मात्रै गर्न सोचिरहेका हुन्छन्। उनीहरूले जे योजना बनाउँछ त्यो सफल भइरहेको छैन। एउटा ह्यान्डसम केटासँग फसाएर लाखौँ लाख खर्च गरेर फसाउनु खोज्दाखेरि पनि भुन्टी फसिरहेको छैन, किनभने अब त्यो आँखामा कसिङ्गर पसेको छ भनेर केटाले अनि हेर्नु लाउँदाखेरि पनि भुन्टीले आफ्नो हातले नछुने त्यस्तो पवित्र भुन्टी र कुनै केटासँग पनि त्यसरी उसलाई नराम्रो कहिले पनि उसको विचार आइरहेको छैन। जस्तो केटा पनि उसलाई राम्रो सम्मान गरिरहेको छ र केटाको नजिक पनि पर्न चाहँदैन दर्शकवृन्द। अनि यस्तो भुन्टीलाई उनीहरूले फसाउन सक्लान् त? र यता आफै भुन्टीलाई फसाउन भनेर योजना गरेको अहिले भूपेन्द्र र श्रिया अहिले आफै फसिरहेका छन्, किनकि अब सबै सबुतहरू भुन्टीले हातमा लिइसकेको छन् र अब भुन्टीले जे मुद्दा लड्दाखेरि पनि जित्ने सम्भावना अवश्य छ। अब उसले अंश मुद्दा लागेको छ, त्यो फकाएर भए पनि फिर्ता लाउन अनि खोज्दाखेरि उनीहरू असफल भइरहेछन्। अब उनीहरूले त्यो भुन्टीको मुद्दा कहिले पनि फिर्ता गर्न सक्दैनन्, किनभने उनीहरूले जहिले पनि भुन्टीमाथि अपराध गरिरहेका छन्। दर्शकवृन्द, अब के त धेरै सबुतहरू अहिले अब सुकुमायाले भुन्टीको बनाइदिइसकेको छ। अब उनीहरू मुद्दा लडिरहेका छन्। अब अवश्य पनि भुन्टीको जित अवश्य निश्चित छ, किनभने सबै सबुतहरू दह्रो प्रमाणहरू भएपछि उसको मुद्दा अनि अवश्य छ। दर्शकवृन्द, अब के हुन्छ त यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस्त, धन्यवाद।